कपिलवस्तुमा उद्योग रहेको बालाजी सिमेन्ट इन्डस्ट्रिजले कृष्णनगर नाका हुँदै सन् 2023 को अन्तिमदेखि 2024 सम्म 7 महिनाको अवधिसम्म 20 करोड रुपैयाँको सिमेन्ट भारततर्फ निर्यात गर्यो। तर पछिल्लो 7 महिना यता उक्त उद्योगको निर्यात ठप्प छ। यसको कारण हो भारत सरकारको ब्यूरो अफ इन्डियन स्ट्यान्डर्स बिआईएसले गुणस्तर सम्बन्धी इन्डियन स्ट्यान्डर्स इन्स्टिच्युट आइएसआई mark certificate नवीकरण नगर्नु। नवीकरणका लागि उद्योगले 3 महिना अगावै निवेदन दिएको थियो, तर भारतले न नवीकरण गरेको छ न कारण नै खुलाएको छ। आइएसआई नवीकरण नहुँदा कृष्णनगर नाका हुँदै भारततर्फ निर्यात भइरहेको सम्राट सिमेन्टको निर्यात पनि रोकिएको छ। रूपन्देही स्थित अर्घाखाँची सिमेन्ट लिमिटेडको निर्यात पनि ठप्प छ। अर्घाखाँचीको गत 2081 असोज 9 गतेदेखि निर्यात रोकिएको छ। यो उद्योगले 2 वर्षमा करिब 55 करोड रुपैयाँको सिमेन्ट निर्यात गरेको थियो।
हामीले एप्लिकेसन त्यसलाई 3 महिना पहिला 90 दिन पहिला एप्लिकेसन हालेका थियौँ भन्नाले हाम्रो मई भन्नाले लगभग लगभग मार्चको हाराहारीमा हामीले एप्लिकेसन हालेछौँ। आज लगभग लगभग 10 महिना भइसक्यो, हाम्रो रिन्युअल भइरहेको छैन। अब यसमा राज्यले कूटनीतिक राजनीतिक पहल गरेर हामी पनि अब धेरै मर्कामा छौँ।
2081 6 महिना 9 गतेबाट हाम्रो एक्सपोर्ट बन्द भयो। बन्द हुनुको कारण पछाडि के हुन्छ भने जति पनि प्रोडक्टहरू नेपालबाट इन्डियामा एक्सपोर्ट गरिन्छ त्यसको ब्युरो अफ इन्डियन स्ट्यान्डर्डबाट हामीले अप्रुभल लिएर उनीहरूको स्ट्यान्डर्ड मेन्टेन गरेर हामी चाहिँ गरिरहेको हुन्छौँ, एक्सपोर्ट गर्छौँ। तर हाम्रो क्वालिटी उनीहरूको क्वालिटी बराबर हुँदाहुँदै पनि इन्डियन गभर्मेन्टले अब आफ्नो एउटा 2 वर्षीय अवधिपछि उनीहरूको बिआइएस चाहिँ रिन्यू गरेन।
विगतका वर्षमा भारतले आइएसआई मार्क नवीकरण गरे पनि यस वर्ष भने अवधि सकिएका कुनै पनि उद्योगहरूको नवीकरण गरेको छैन। अहिले कृष्णनगर नाका हुँदै घोराही सिमेन्ट, रूपन्देहीको बेलहिया नाका हुँदै पाल्पा र सर्वोत्तम सिमेन्टले भारततर्फ सिमेन्ट निर्यात गरिरहेका छन्। तर यी उद्योगको पनि आइएसआई मार्क नवीकरण अवधि केही महिनाभित्रै सकिँदैछ। उद्योगीहरूका अनुसार भारतले यसै गरी नवीकरण नगर्दै जाने हो भने केही समयपछि सबैजसो उद्योगले गर्दै आएको सिमेन्ट निर्यात रोकिनेछ। भैरहवा भन्सारका अनुसार बेलाहिया हुँदै भारततर्फ निर्यात हुने मुख्य 10 वस्तुमा सिमेन्ट र सिमेन्ट क्लिङ्कर पनि पर्छ। तर पछिल्ला महिनामा केही उद्योगको निर्यात रोकिँदा बिस्तारै निर्यात घटिरहेको छ।
यसै क्षेत्रका सिमेन्ट उत्पादन गर्ने उद्योगहरूले चाहिँ निकासी गरिरहेका हुन्। अहिले पछिल्लो चरणमा अलिअलि केही घटेको चाहिँ देखाएका छौँ। तपाईँले भने जस्तै बजारमा विभिन्न खालको गुणस्तर नभएर चाहिँ निकासी कम भएको भन्ने कुराहरू सुन्नमा आएको छ। तर औपचारिक तवरले ठ्याक्कै यही कारणले रोकिएको भन्ने चाहिँ अब भन्न सक्ने अवस्थामा म छैन, किनभने रेगुलर रूपमा हाम्रोबाट अहिले पनि सिमेन्ट क्लिङ्करहरू केही न केही परिणाममा निकासी भइरहेको छ।
भारतले गुणस्तर चिन्ह र आयात अनुमति दिएपछि भैरहवा नाकाबाट आर्थिक वर्ष 2079-80मा 31 करोड 6 लाख र 2080-81मा 1 अर्ब 65 करोड 86 लाख रुपैयाँ बराबरको सिमेन्ट निर्यात भएको थियो। चालु वर्षको मङ्सिर मसान्तसम्म 5 महिनाको अवधिमा 43 करोड 40 लाख रुपैयाँको 2,59,721 टन सिमेन्ट भारततर्फ निर्यात भएको छ। पछिल्लो समय नेपालमा सिमेन्ट खपत कम छ। यस्तो बेला भारतले आइएसआई नवीकरण नगर्दा उद्योगी झन निराश बनेका छन्। नेपाली सिमेन्ट गुणस्तर छ। अहिलेसम्म भारतले समेत गुणस्तरमा कुनै प्रश्न उठाएको छैन। तर पनि भारतले नवीकरण नगर्नुको कारण समेत नखुलाउँदा उद्योगीहरूमा अन्यलता बढिरहेको छ। उद्योगीहरूले सरकारले भारतसँग कूटनीतिक पहल गरेर तत्काल आइएसआई नवीकरणको व्यवस्था मिलाउन आग्रह गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।